यो प्रशस्त छ। सूर्यदर्शनको बारेमा 3500 पेजमा रिपोर्ट निकालिएको छ। सुप्रिम सहकारीको रिपोर्टमा पनि 6 ठाउँमा रवि लामिछानेले कहिले 2 करोड 1 करोड लानुभएको सबै कुरा लेखिएको छ। उहाँको दाबी के छ? यो कुनै पनि कुराहरू मलाई थाहा छैन, मेरो नाममा धमाधम ऋण लिएको छ, तर यो म होइन, यो अर्कै मान्छे हो। संयोगले 5वटा सहकारी मेरो नाम लेखिएको छ, संयोगले त्यो 5वटा सहकारीमा जीवी राई छन्, तर यो सबै संयोग हो, यो कुनै पनि कुरा मलाई थाहा छैन भनेर भन्नुभयो। तपाईँ आफै सोच्नुहोस्, रवि लामिछानेको ठाउँमा हरि लामिछाने भएको भए प्रहरीले के गर्थ्यो? अहिले हरि लामिछानेले भयो, हरि लामिछाने को हो तपाईँ? जहाँ पनि तपाईँको नाम छ, 5 करोड हानिदिनु भएको छ, 2 करोड हानिदिनु भएको छ, यता 1 यता 2, को तपाईँ भनेर बोलाउँथ्यो। त्यो बोलाउने तयारी पनि थियो, तर बोलाएन। प्रहरीले सोध्दै सोधेन। उहाँले के भन्नुभएको छ? यो मैले ऋण लिएको। यदि यो उहाँले ऋण लिनुभएको हो भने सहकारी ऐनको दफा